साना राजनीतिक दलहरूको उपस्थिति संसद र सरकारमा भए पनि उनीहरूको भूमिका सन्तोषजनक छैन। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने पक्राउ परेको विरोधमा आन्दोलन र खबरदारी गरे पनि अन्य दलहरूका राजनीतिक गतिविधिहरू प्राय शून्य जस्तै बनेका छन्, जसका कारणले साना दलहरूलाई अहिले सरकारमा र सदनमा टर्च लगाएर खोज्नुपर्ने अवस्था सिर्जना भएको छ। मधेसबाट प्रतिनिधित्व गर्ने जसपा, लोसपा, जनमत लगायतका दलहरूका राजनीतिक गतिविधि र कार्यक्रमहरू शून्य जस्तै छन्। मङ्सिर 16मा भएको उपनिर्वाचनपछि त साना दलहरू कतै देखिएका छैनन्। उपनिर्वाचनमा साना राजनीतिक दलहरूको प्रदर्शन ज्यादै टिस लाग्दो रह्यो। साना राजनीतिक दलहरूले पनि शीर्ष पार्टीहरूको छत्रछायाभन्दा उनीहरू भूमिकाविहीन देखिएका छन्।
र अन्य पार्टी तपाईँको सानो एउटा पार्टी हस्बेन्ड र वाइफको झगडा छ, त्यहाँ पनि शक्तिको छ भन्नाले त्यही ठुला पार्टीको छाया चाहिँ त्यही कल्चर साना पार्टीमा देखिन्छ। त्यसले गर्दा उनीहरू के भने अब यो अहिलेको जुन खालको संविधानले गर्दा उनीहरू सरकारमा टाँसिने मौका पाए, एउटा एउटा मन्त्री भयो भने पाछन्, सत्तामा जाने पाछन्। त्यसले गर्दा त्यहाँ पनि सही ढङ्गको चाहिँ एक्सर्साइज भएन। त्यसले गर्दा अहिले मैले पार्टीले उठाएको संविधान संशोधन कुरा जायज भनेर मलाई लाग्ने कुरा चाहिँ के भने अब यो सानो एउटा हुने पार्टी सत्तामा जान म्यान्डेट होइन कि।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि दशैंपछि विभिन्न आन्दोलन कार्यक्रम गर्ने जनाएको थियो, तर अहिले पार्टीभित्रको आन्तरिक द्वन्द्वका कारणले कुनै आन्दोलन र कार्यक्रमहरू सञ्चालन गरेको छैन। राप्रपाले खास गरी हिन्दू राज्य र राज संस्थाको मुद्दा उठाउँदै आएको छ। विगतमा राज संस्थाको माग गर्दै आन्दोलन गरे पनि पछिल्लो समय राप्रपाका शीर्ष नेताहरू नै काखापाखा लागेका छन्। उपनिर्वाचनको नतिजाले राप्रपाको पनि मनोबल झनै घटाएको आकलन गर्न सकिन्छ। सरकारमा भएका दल जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीको पनि सन्तोषजनक भूमिका देखिएको छैन। सरकारमा भए पनि यी राजनीतिक दलका मन्त्रीले जनताको मन जित्ने गरी कुनै काम गर्न सकेका छैनन्। यस्तै माधव नेपाल नेतृत्व एकीकृत समाजवादी पार्टी पनि अहिले गुमनाम जस्तै बनेको छ।
अब कार्य विभाजन लगायत राष्ट्रिय मुद्दाहरू, जनतासँग जोडिएका मुद्दाहरू के के उठाउने, त्यसले कसरी कति सूचीकृत गर्ने, त्यो विषयमा हामी सरसल्लाह गरिरहेका छौँ। अब आज सांसद छैन, सांसद नभएपछि कहाँ गएर बोल्ने? अब सांसद भइसकेपछि ती कुराहरू त उठ्ने नै हो।
जनताबाट मत पाएका संसद र सरकारमा पुगेका राजनीतिक दलहरू जनताप्रति भने उत्तरदायी हुन सकेका छैनन्। आफ्ना एजेन्डा कार्यान्वयन गर्नमा पनि साना दलहरू निष्क्रिय नै रहेका छन्। साना दलहरू संसद र मन्त्रीको गतिविधि औपचारिकतामै सीमित हुँदा उनीहरूप्रतिको विश्वास जनतामा घट्दै गएको छ। शीर्ष राजनीतिक दलहरूबाट वाक्कदिक्क बनेका जनतालाई साना दलहरूले मलमपट्टि लगाएर सहानुभूति बटुल्ने मौका भए पनि यसमा उनीहरू पूर्ण रूपमा फेल भएका छन्। क्यामेरामा नवीन भण्डारीका साथमा सुनिल पन्त, काठमाडौँ।